दर्शक महानुभावहरू, अहिले चाहिँ मेरो फ्रेममा एकजना हाम्रो सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न लागिरहेको छु फ्रेममा। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम रोशन विष्ट।
आरामै हुनुहुन्छ?
आरामै।
के छ अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि छुट्टीको टाइममा यस्तो यहाँ श्रमदान गर्न आएको।
ए।
अनि 10 दिन 12 दिन गरियो, अब भोलिपल्ट लेक गइन्छ हेर्छ खोज्न।
ए।
अनि यो हाम्रो सानो विदेशबाट युकेबाट वीर हेलोङ लिम्बू दाइले र सुशीला हेलोङ दिदीले सानो भयो नि एउटा स्ट्रेचर गाउँको लागि।
ए। यो स्ट्रेचर बिरामीहरूको लागि चाहिँ स्ट्रेचर चाहिँ उहाँले पठाउनु भएको। ए, भनेपछि के आर्थिक सहयोग पनि गर्नुभएको थियो, के छ जानकारी गराउनु?
आर्थिक गर्नुभयो, मलाई 50,000 पठाइदिनु भयो। अनि आफ्नो हिसाबले बाबु तिमी आफ्नो हिसाबले किनेर बुझेर चाहिँ गाउँलाई सहज हुने गरी चाहिँ गर्नुभयो भने म सहज हुने गरेर फर्स्ट एड किट अनि एउटा स्ट्रेचर तल्लो मल्लो गाउँको लागि,
ए, माथिल्लो गाउँको लागि एउटा, तल्लो गाउँको लागि एउटा फर्स्ट एड प्लस स्ट्रेचर होइन बिरामीको लागि, किनभने यहाँनिर धेरै नै आवश्यकता छ होइन।
धेरै नै हिजो अस्ति भर्खरै पनि बोकेर लग्नु कल।
तपाईँको बिरामी भयो भने अस्ति मात्रै तपाईँको एकजना होइन श्रमदाता घाइते भएको थियो, त्यो बेलामा पनि स्ट्रेचर नभएर सशस्त्र या प्रहरीहरूको होइन प्रयोग गर्नु परेको अवस्था थियो। के भन्नु चाहनुहुन्छ यो दाताहरूलाई चाहिँ?
दातालाई फेरि धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि पनि हम यस्तै गाउँको लागि सानो भयो भने ठुलो भयो भने गर्नेछु भन्ने आशा राख्छु। र धेरै यो यत्रो सहयोग गर्नुभएको यो गाउँको लागि, यो छुट्याउ गाउँको लागि यत्रो सहयोग भन्ने गाउँको लागि धेरै खुसीको कुरा र राम्रो कुरा हो। यो अब विश्वले याद राख्छ होला यो भिडियो हेरेपछि।
हजुर,
यत्रो न यहाँको बुढापाली कसैले हेर्नु भएको थिएन कि अहिलेसम्म। यहाँको पनि धेरै मान्छे धनी हुनुहुन्छ, उनले पनि सानो सहयोग भनेर पनि अहिलेसम्म कहिले गर्नुभएको थिएन। तर यति टाढादेखि युकेदेखि यत्रो ठुलो मन राखेर यत्रो सहयोग भनेको त यहाँको गाउँको लागि त धेरै ठुलो सहयोग हो।
पठाइदिनु भयो। विशेष गरेर तपाईँ जेनजी युवा पनि हुनुहुन्छ होइन, तपाईँको नजरमा यहाँ दुम्लिङवासी अथवा दुम्लिङ दार्चुलामा चाहिँ के के को आवश्यकता छ, एकदमै जटिल आवश्यकताहरू 1 2 3 4?
यहाँ चाहिँ भनौँ न सुदूरपश्चिमको यो दार्चुला भनेपछि धेरै बिग्रिएको गाउँ के, युवाहरू धेरै बिग्रिएको, न राम्रो शिक्षा पाउन सकेको छ, न राम्रो कुरा सिक्न पाएको छ, न राम्रो स्पोर्ट्स खेल्न पाएको छ, न राम्रो डान्स सिक्न पाएको छ, न राम्रो कुराहरू समाजमा हेर्न पाएको छ। समाजले नै बिग्रिएछ क्या मान्छेहरू। आजकल नयाँ नयाँ बच्चाहरू पनि उल्टा उल्टा बोलिरहेछ, उल्टा उल्टा बाटो हिँडिरहेछ, उल्टा उल्टा खाइरहेछ, उल्टा उल्टा सिकिरहेछ। कसले? यो समाजले त बिग्रेको। यो समाज सुधार्नको लागि हामीले के न के गर्ने भन्छौँ, अब हामीले गर्ने पनि छौँ आवश्यक अब भन्न चाहन्छु। र फेरि पनि अब गाउँको लागि नै एउटा सानो भयो नि एउटा डान्स क्लास खोल्ने प्लानमा छु।
ए, किनभने यो ठाउँमा चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य होइन, डान्स भयो, बाटो, नेटवर्कको पनि धेरै समस्या छ होइन।
सब समस्या।
सरकारलाई अहिले जुन आशा लाग्दो सरकार बनेको छ, के भन्न चाहनुहुन्छ सरकारलाई
उहाँले त भन्नुभएको थियो सुदूरपश्चिम काठमाडौँसँग जोडिनुपर्छ भन्थ्यो, तर जोडेको छैन अहिलेसम्म।
अहिलेसम्म?
जोडिनु पर्ने छिट्टै हो र किन जोडिएको छैन थाहा भएन। यत्रो यहाँमा एउटा स्ट्रेचर र फर्स्ट एड किनभने गाउँ छ यो, यति गरिब गाउँ छ कि अब के भन्नु, भन्छ नि एउटा गरिब देश भनेर, त्योभन्दा गरिब त यो छुट्टैको गाउँ छ।
नेपालमा म छु कि छैन भन्ने खालको चाहिँ तपाईँलाई फिल भइरहेको छ होइन?
भइरहेको थियो पहिल्यैदेखि।
पहिलेदेखि त्यस्तो फिल भइरहेको छ, नेपालमै भएर पनि म नेपालमा छुइनँ कि जस्तो तपाईँलाई भान भइरहेको छ।
अब यहाँ खलङ्गाको
सरकारले होइन, सरकारले चाहिँ एकदमै दलितको रूपमा अथवा अछुतोको रूपमा होइन हेरेको छ जस्तो तपाईँलाई लाग्छ कि कस्तो?
मतलब छुट्टै क्या हेपेको जस्तो यहाँ।
हेपेको जस्तो।
अनि महँगो पनि त छ कि यहाँ। अब हाम्रो वाइवाई चाउचाउ हेर्नु न, खलङ्गामा 20 रुपियाँको छ, यहाँ चाहिँ 30 रुपियाँको छ, 40 रुपियाँको छ। अब एउटा लेक पुग्दा त्यो 50 रुपियाँको, 100 रुपियाँको हुन्छ। किन महँगो बढिरहेछ, बाटोघाटो छैन, यति गाह्रो छ गाउँमा।
महँगी बढिरहेको छ होइन, बाटोघाटो छैन
एउटा बुक खाना नपुग्ने मान्छेले एउटा बिस्कुट किन्न पनि सक्ने अवस्था छैन यहाँ गाउँमा,
अहिले। हजुर, अवस्था छैन, रोजगारको व्यवस्था छैन होइन, युवाहरू त्यत्तिकै बसिरहेको अवस्था छ।
छैन।
के छ यहाँनिर माननीय हर्क साम्पाङले पुल बनाउँदै हुनुहुन्छ होइन, यो कतिको आवश्यक थियो?
यो आशा थियो किनकि अब यो हाम्रो लास्ट बोर्डरदेखि यो बोर्डर यति, यो खोला पुरै छुट्टिएको खोला हो, पुरै पछाडिसम्म छुटेको खोला हो। यो खोलापट्टि त अर्कै गाउँ मानौँ, यो गाउँ र ऊ गाउँ जुटिने। यहाँदेखि हाम्रो ब्यास 2-1 पनि पर्छ। ब्यास 1मा झन्डै हाम्रो धेरै छन् मान्छे, उहाँले पनि इन्डियाको बाटो हिँड्न छोडेपछि यही बाटो हिँड्नुपर्छ, यही पुलबाटै हिँड्नुपर्छ।
ए, यही पुलबाट हिँड्नुपर्छ, त्यसले गर्दा पनि आवश्यकता थियो यो, होइन?
थियो।
अरू अन्य अब तपाईँहरू त यार्सा गुम्बा टिप्नको लागि पनि जानुहुन्छ होला, कहिलेतिर हिँड्नुहुन्छ यहाँबाट?
म चाहिँ भोलि 3 बजी राति हिँड्छु।
ए, भोलि 3 बजे राति नै हिँड्नुहुन्छ। कहिले फर्कनुहुन्छ?
अनि असारको 25-26तिर फर्किन्छु। फर्केर पनि गाउँको लागि केही गर्छु, तल्लो पुलमा सहयोग पनि सघाउँछु। अब यो पुलमा पनि गर्ने मन थियो, के गर्ने अब वर्षभरि खानै पर्ने, लाउनै पर्ने, पढ्नै पर्ने, बाध्यता पनि छ।
हो, बाध्यता, एउटा बाध्यता पनि छ होइन? मनमा इच्छा चाहना हुँदाहुँदै पनि एउटा बाध्यताले गर्दा तपाईँ जाँदै हुनुहुन्छ होइन? आएपछि फेरि निरन्तर समाजसेवामा पनि जोडिनुहुन्छ होइन?
न अब होइन, अब आफ्नै पहिला त आफ्नो गाउँको लागि सोचौँ, अनि देशको लागि चाहिँ म गर्छै गर्छु। नेपालभरिको जति पनि दुखी पीडित छन् म सबको लागि गर्छु भन्न चाहन्छु। र धेरै पनि होइन, थोरै पनि होइन, थोरै मान्छेले पनि होइन, सबैले जुट हुनुपर्छ, एकसाथ गर्नुपर्छ। किनकि अब मान्छे मान्छेको काम लाग्छ, मान्छे मरेर पनि किन लाउने हो, किन लिने हो। त्यही भएर एउटा मान्छेलाई सघाउनु भनेको धर्म नै हो, कर्म नै भनेको त्यही हो। माथि गएर त्यही हेरिने हो भगवान्ले।
अनि यो जुन तपाईँहरू यार्सा गुम्बा खोज्नको लागि होइन, कति दिन लाग्छ यहाँबाट चाहिँ दुम्लिङबाट त्यहाँ गन्तव्य अथवा त्यहाँ पाउने ठाउँसम्म जानको लागि हिँडेरै जानुपर्छ नि होइन?
यहीँनिर
कति 2 दिन लाग्छ या 2-3 दिन लाग्छ?
अनि राति 3 बजी हिँडेपछि हाम्रो 10 बजी ऊ मल्लो डाँडा पुगिन्छ, त्यो डाँडा।
यो माथिको डाँडा।
अनि त्यहाँदेखि तल कल्जु पुगिन्छ हाम्रो 2 घन्टामा। भनेपछि ओह्रालो तेर्सो छ अनि ओह्रालो छ, अनि बाट ऊ माथि बादल लगायो नि, त्यहाँदेखि तेर्सो उहाँ हाम्रो 5-6 घन्टा लाग्छ हिँड्नु।
फेरि ओह्रालो झर्नुपर्छ कि तेर्सै तेर्सो?
अनि भारी बोकेर है, पिठमा हाम्रो 25 किलोको भारी हुन्छ, त्यो दुःख गरेर त्यहाँ पुग्नु बोक्नु
ए, 5-6 घन्टा लाग्छ। ए भनेपछि खाद्यान्न पनि बोकेर लानुपर्छ होइन? सबै बासको लागि, आहारको लागि सबै चिज बन्दोबस्त गरेर जानुपर्छ।
लागि जानुपर्छ।
के ग्रुपमा जानुपर्छ कि कस्तो के छ? कि फ्यामिली फ्यामिली भएर जाने कि अथवा साथीभाइ एक भएर जाने कि कस्तो छ?
अब हाम्रो फर्स्ट लटमा त हाम्रो फर्स्ट लटमा बाटो हुँदैन कि, हिउँ परेर बाटो हुँदैन। त्यही बेला चाहिँ गाउँको पहिल्यैदेखि नै चलिरहेको हाम्रो हुन्छ नि त, सिनियर दाईहरू जान्थे, अङ्कलहरू जान्थे, बाटो बनाउँथे, त्यो भएपछि हामी जान्थे। र अब एउटा घरमा कहिले 6-7 जना हुन्छन्, तिनीहरू फ्यामिली बनाएर जान्छन्, त्यस्तै हो मिलिजुली।
ए, मिलिजुली चाहिँ तपाईँहरू जानुहुन्छ। अनि कति जति चाहिँ तपाईँहरूले जस्तै अब असारको लास्ट अथवा 15 कै आउँछु भन्दै हुनुहुन्छ, त्यतिसम्ममा कति ग्राम हो कि या केजी कतिसम्म ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
25। यो केजी ग्राम त अब भाग्यमा लेखेको कुरा हो, उहाँ हुँदैन।
ए, यति उति भन्ने हुँदैन, हुँदैन होइन?
अहिलेसम्म मैले पनि धेरै पाएन, अहिलेसम्म मलाई 4 वर्ष भइसक्यो गएको, पहिलाको 3 वर्ष पाएँ पाएन मैले, चौथो वर्षमा आएर मैले ठ्याक्कै 120 पिस पाएँ।
ए ए
पहिलो वर्ष 1, दोस्रो वर्ष 2, तेस्रो वर्षमा ठ्याक्कै पाएँ 120 जति। अब यसपालि आशा छ भगवान्ले पनि हेरोस्, भगवान्कै हातमा होस्, राम्रो होस्।
राम्रो होस् होइन? तपाईँले राम्रो गर्नुहोस्, राम्रो एकदमै मेरो शुभकामना पनि छ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदाखेरि यो भिडियो हेर्ने सबैलाई यो भिडियो पुरै देशभरि छरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि दाइलाई, वीर लिम्बू दाइलाई फेरि पनि धन्यवाद र हामी छिटै भेट्नेछौँ भन्न चाहन्छु दाइलाई।
हस्, धन्यवाद समय र संवादको लागि।
ल धन्यवाद।
हेर्नुहोस् है, यसरी चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ स्ट्रेचर चाहिँ यहाँनिर उपलब्ध गराउनु भएको छ दाताले। यो अत्यन्तै राम्रो महान काम हो।